Morning from Takdah Cantonment. Once again welcome back to my channel, YouTube channel Chamling 21 Vlogs. हजुरहरू नयाँ दिन नयाँ भिडियो सुरुवात गर्दै अब तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आइरहेछु। अनि विशेष कुरो चाहिँ के भने आज समाजको एकजना मेम्बर सदस्य चाहिँ उहाँको देहान्त हुनुभयो। त्यसले गर्दा अब हामी चाहिँ अब त्यहाँनिर एउटा समाजको सबैजना परिवारहरू जानै पर्छ होइन। त्यहाँ जानुलाई चाहिँ अब यसो तयारी भएको, अब जानु आँटेको। त्यसले गर्दा अब यस्तै हो, मृत्यु भनेको लेखेर हुँदैन, टाइम टेबल हुँदैन, अचानक हुन्छ है। त्यसले गर्दा अब हामी समाजको मेम्बरहरू चाहिँ अब त्यहाँ पुग्नु पऱ्यो, के कसो छ हेर्दै जानु होस्। अनि उहाँ चाहिँ एकदमै मिलनसार, राम्रो रमाइलो गर्ने मान्छे एकदमै क्या, रिटायर्ड गभर्मेन्ट इम्प्लोइज हो बिचरा। कसैको टाढोबाट केही खबर ल्याउँदा पनि उहाँ नै आउनुहुन्थ्यो। गाउँघरको बिहा बटुलको कार्डहरू पनि घर घर पुऱ्याउनु आउने, मरौको खबर पनि भन्नु आउने है। अनि मान्छेहरू भेट्दाखेरि यसो चियापानीहरू खानेलाई खुवाइदिइहाल्नुहुन्थ्यो, देखिरहेको थियौँ हामीले है। अनि बिहा बटुलमा पनि साह्रै रमाइलो, अनि नाचिहाल्नुहुन्थ्यो सबैले उहाँलाई। उहाँले त सुन्नुभयो भने सबैले माधुरी दीक्षितहरू भन्थ्यो अरे क्या, नाचिहाल्ने, एकदमै मजाले नाचिहाल्ने, साह्रो नाच्ने, मजाले रमाइलो हँसिलो एकदमै क्या, खेलठट्टा गर्ने, झैझगडापट्टि चाहिँ ठ्याम्मै त्यस्तोहरू नगर्ने थिएन पनि। यहाँ मैले अहिलेसम्म देखेको छु, यहाँ कोही पनि त्यसो झैझगडा गर्ने खालको चाहिँ छैन, खालि नाच्ने मात्रै छ। गाँठे बङ्गलादेशको न्युजहरू आउला जस्तो गरी त्यसमा नाच्छ, नेपाली न्युजमा त नाचे नाचे हो, त्यस्तो खालकोहरू हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि एकदमै रमाइलो मजाको कि। अनि उहाँको माथि घरमा जाँदैछौँ। उहाँ चाहिँ भनौँ भने अहिले उहाँको पार्थिव शरीर चाहिँ ल्याइसकेको छैन, उहाँ चाहिँ दिल्लीमा ट्रिटमेन्टलाई लगेको थियो है। र राम्रै थियो, अस्ति भर्खर भेटेको, राम्रै बोलेको, बातचित भएको, अलिकति शरीर मात्रै घटेको थियो तर राम्रै थियो। तर यसरी हिजो चाहिँ अन्त अचानक खबर आयो यसरी मृत्यु भयो भनेर। त्यसले गर्दा अब हामी पनि एउटा समाजको मेम्बरको नाताले त्यहाँ जाँदैछौँ। अब के कसो हो, अब गएर म त के काम गर्ने होइन, चेयर यताउता यसो हेऱ्यो, चेयर खोज्यो, चेयरमा गएर बैठक बसिहाल्ने त हो नि। र अब के के रहेछ कसो रहेछ म देखाउँदै जानेछु, हजुर पनि स्टे ट्युन। अब यस्तै छ हामी यो मरौ घर चाहिँ अब यताबाट जाँदैछौँ। आइया हो, मेरो पनि घोडा खम्च्याङ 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 पो हुन्छ त, घोडाहरू नि खम्च्याङ नै हुन्छ। यो लु, यो बाटो चाहिँ, यो बन्नेको दिन यो बाटो चाहिँ मेरो फर्स्ट है हिँडेको। प्रथमचोटि। यहाँ यतातिर हेर्नुहोस् न, बडे बडे चट्टानहरू, बडे बडे चट्टानहरू। यो धुप्पी चाहिँ यसरी लड्छ र घरमाथितिर छ भने चाहिँ बिजोग बनाउँछ है धुप्पी नि। आइया हो, आइजै, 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 मराहरू, आइजै। ल, आइपुगेको जस्तो चाहिँ। यहाँदेखि तपाईँ ल, म चाहिँ यहाँ मरौ घरमा आइसकेको छु है। अघि हजुरहरूलाई सूचित गरेँ नि, पार्थिव शरीर चाहिँ आइपुगेको छैन, अब कति बज्छ है। ए, यहाँ रहेछ किरण। नमस्कार मामा। हजुर, ए, यस्तो बेला भेट हुन्छ मामा।
त्यही त।
के गर्नु अब माइजू? एक दुईजना भएर चाहिँ भातहरू पकाइदिने, दाल भात। अब को सन्तानहरू होला नि त उहाँहरूको, बडीसँग ल्याउनेहरू चाहिँ यहाँबाट जाने पनि लिनु गएको होला। अनि उनीहरूको लागि पनि पकाइदिनु अरे। अब के बसिरहनु हात बाँधेर, लु बरु पकाइदिउँ न तै भनेर चाहिँ हामी तर्खर गरेको नि त। अब म तपाईँलाई एउटा अनौठो देखाउँछु ल, हाम्रो दाजुले बनाउनु भएको त्यो चाहिँ के रहेछ। यो चाहिँ के भन्नुहोस्, कुकर त ठिकै छ है। यो कुकरको वासर पाएन चाहिँ आँटा गिल्न बनाएर चाहिँ वासरको काम गरेर चाहिँ अब सिटी लाग्छ लाग्दैन है? लाग्छ होला त, कडा हुन्छ नि है सेट भएपछि त। र यसरी अब व्यस्त भयो हामीहरू। गुड मर्निङ सोनी बहिनी।
Good morning.
Good morning छुङमित। लु, उसलाई त को शान्ति बहिनीले त अघि भन्यो है, नसुनेको त उहाँले।
यस्तै छ अब समाजमा गाउँघरमा चल्दो मिल्दो कुराहरू यसरी नै हुन्छ। यो नेचुरल एकदमै अर्ग्यानिक तपाईँहरूलाई भ्लग्स लिएर तपाईँ समाज आएको फेरि। अब मैले अघि भनिहालेँ, यो देखिहालेँ। अब यहाँ फेरि बस्ने हो एकछिन। अहिले चाहिँ दाल पकायौँ है। अब भात छ, सब्जी छ। राईले कराईको अगाडि बसिरहेछ। यस्तै छ अब। म चाहिँ माथि, अब म मात्रै होइन, हामी दुई तिनजना भएर चाहिँ माथि खानापिनाहरू पकाइदिइराखेर चाहिँ म पनि अन्त यहाँ घरमा खाना खानु चाहिँ आएँ है। र आइसकेर चाहिँ जस्तो बाहिर मात्रै निस्केको थिएँ, परबाट एम्बुलेन्स बजेको सुन्दैछु क्या हजुरहरू। त्यसले गर्दा हतार हतार मैले पनि यहाँ भिडियो अन गरेर चाहिँ पर्खिरहेको छु। हेर्नुहोस् ल, तपाईँ देखाउँछु ल। मैले माथि चाहिँ देखाउनु सकिनँ किनभने घरमा खाना खानु आउनु पऱ्यो। अब त्यही हो, तिखलाहरू, खोर्सानी, अदुवाहरू चल्दैन है। ल सुन्नुभयो, अब सुन्नुहोस् है त, एम्बुलेन्सको साइरन बज्दैछ। एकछिन इन्तजार गर्नुहोस् ल, यहाँ चट्टमा देखाउँछु होला। मलाई यहाँ देख्दाखेरि त्यो गाडीमा बस्ने यो मान्छे गएन के हो माथि भन्छ होला है। आए आए, सुन्नुहोस् है। ए मृतकको नाम चाहिँ मैले भन्न सकिनँ। उहाँ चाहिँ अब सबले चिन्ने जान्ने चाहिँ उहाँको माइला मामा भनेर चिनिन्छ उहाँलाई चाहिँ। र खास नाम चाहिँ अशोक छेत्री है। साह्रै मिलनसार, एकदमै आदरणीय माइला मामा। उहाँको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्, वैकुण्ठ वास होस् भन्दै अब एकछिनमा फेरि जान्छौँ। त्यहाँ हेर्दै जानुहोस् ल, के के हुन्छ, कसो हुन्छ, कहाँ लान्छ है डेड बडीहरू, त्यो म सब देखाउने छु ल हजुरहरू ल। मैले तपाईँहरूलाई पार्थ शरीरहरू ल्याएको पनि देखाइहालेँ है। अनि म घरमा चाहिँ खाना खान आएको थिएँ, त्यसले गर्दाखेरि अब त्यति बेला चाहिँ अघि बिहान जाँदा चाहिँ अब पार्थ शरीर ल्याइपुऱ्याएको थिएन, अनि खदा बोकेर जानु पनि अलिक सुहाएन नि त। त्यसले गर्दा चाहिँ अहिले अब पार्थ शरीर आइसक्यो, त्यसले गर्दा म चाहिँ खदा चढाउनु जानु पऱ्यो भनेर नि अन्त फेरि गएको। तपाईँले यसको मतलब बुझिहाल्नुभयो, मृतकको घर त्यति टाढो छैन है, त्यहीँ नजिक हो। त्यसले गर्दाखेरि चाहिँ अब खदा चढाउँछु, आउँछु, त्यहाँ फेरि हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ, देखाउँदै जानेछु। छु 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 छु, यति साह्रो जाडो छ कि हजुर, जाडो छ, घामहरू लाग्नु छोडेको छ हो। अनि खदाहरू चढाएर आइसक्यो। आज फेरि अघि बिहान कति 10:30 11 बजीभित्रमा अलिकति भुइँचालो आयो। अनि अहिले फेरि 5 बजेर 22 मिनट फेरि भुइँचालो आयो। र यसरी आएको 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 चाहिँ के हो कुनि? नेपाल के अरे सिक्किममा त झन् सानोतिनो 2 रेक्टर स्केलहरूमा कति गरेर त झन्डै 30 35 40 खेप जस्तो आइसक्यो भन्छ हो। यहाँनिर नि अलिअलि 3 पोइन्टहरू यस्तोहरू आइरहेको छ। कुनि के हो, कता कुन दिन कता कता सोरिन्छ। ए भगवान्, त्यस्तो नहोस् है, केही भएन त साह्रो नि हो। दार्जिलिङ टाउनहरू पनि खचाखच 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 एकदमै भिड छ। त्यहाँनिर आगलागीहरू भयो भने गाडी छिराउनु सक्दैन, यति साह्रो कन्जेस्टेड घरहरू बनाएको छ फेरि है। अहिले कम्पिटिसन के हो, अब अग्लो अग्लो चुचुरा महलहरू बनाएर खै के गर्नु अब। र यस्तो कुनै प्राकृतिक प्रकोपहरू पऱ्यो कि भगवान्ले अब यस्तो गर्यो भने त गाँठे त्यो न त न तेरो न मेरो भन्ने त्यहाँ चान्स पनि पाउँदैन। अन्त म त लाग्छ कि बरु यस्तो यो खालको जुन एउटा अनुभव चाहिँ नेपालले खपिसक्यो नि त। लास्टमा नेपालको मान्छेहरू कस्तो भएर बिचराहरू भुइँमा डेरामा ग्यारेजतिर सुत्थ्यो अरे क्या उनीहरू। अन्त बरु रुपियाँ पैसाहरू छ भने पनि जोगाएर बस्नुपर्ने। अन्त तपाईँको यस्तोमा चाहिँ एउटा के अवेरनेस चाहिँ के छ भने नि, भुइँचालोहरू आउँछ त्यो त कसलाई पनि थाहा हुँदैन, तर जहिले पनि आफ्नो मेन डकुमेन्ट्सहरूदेखि लिएर है, सुन चाँदी हिरा मोतीहरू पैसाहरू आफ्नो प्रमाणपत्रहरू सबै एउटा ब्यागमा राख्नुहोस् अरे क्या। अन्त के परिहाल्यो भने त्यो ब्याग चाहिँ सट्ट बोकेर हिँड्नु निक्लिनु सकोस्। अब कोही ब्यागमा के छ, रातो ब्यागमा पैसा, कालो ब्यागमा डकुमेन्ट्स, हरियो ब्यागमा आधार कार्ड, ए त्यहाँ त त्यस्तो हुँदाखेरि भइदियो भने त कता कता जात्रो हुन्छ। अब बरु सबै कुरो एउटामा राखेको छ भने चाहिँ फट्टै झिक्यो निक्ल्यो हिँड्यो, कतै जाँदैन त्यसै गर्नु भन्छ नि।
र त्यस्तै हो, के हो के यो, म डर लाग्छ नि हौ। अहिले यो हामीले घमण्ड नगरे पनि हुन्छ, प्रकृति प्रकोपले हामीलाई, यो प्रकृतिले हामीलाई क्या अलिकति रुचाएन, मन पराएन भने त तैँ छ र मै छ र मरेर लाने के पनि छैन। हामीहरू कमी घमण्ड गर्दैनौँ, फेरि कम्पिटिसन है, एकअर्कामा रिस रागदेखि लिएर पैसाको तुजुक, बलको तुजुक, पार्टी पोलिटिक्सको तुजुक गर्छौँ है। बुइ यो सम्झिँदाखेरि नि प्ल्याट्टै एकछिनमै के हुन्छ हुन्छ थाहै पनि पाउँदैन हामीले, न तेरो न मेरो। त्यसले गर्दाखेरि त म त भन्छु कि घरहरू पनि डरलाग्दो डरलाग्दो नबनाउनुहोस् क्या, बरु ठिक्क आफ्नो फ्यामिली अनुसार बस्ने बनाउनुहोस् बरु होइन, तीर्थयात्रा भगवान् पुण्यहरू कमाउनुहोस् है। मान्छेलाई देखाउनु टालो टालो अग्लो अग्लो बनायो, केही भयो भने त्यो एउटा इँटाले लाग्यो भने पनि ठहऱ्यो हामी। त्यसले गर्दा म त त्यस्तो लाग्छ है, यो मेरो सजेसन, तपाईँहरूले यस्तो गर्नुपर्छ भन्ने कुरा होइन क्या। अब अन्त यो सम्झिँदाखेरि त के छ र, अन्त अहिले एकछिनमा हामी प्याच्चै भइहाल्छौँ नि, किरा फट्याङ्ग्रा जस्तै त हामी पनि, हामीले किरा फट्याङ्ग्रा मार्छौँ नि, त्यस्तै हामी पनि एउटा दैवको लट्ठी पऱ्यो भने हामी पनि त्यही हालत हुन्छ। र हजुरहरूलाई चाहिँ त्यो भन्दा त म त के पो बिर्सेछु भने नि, डेड बडी चाहिँ आज नलाने भयो, त्यसले गर्दा भोलि लान्छ। भोलि लाँदा चाहिँ अब म भोलि देखाउँछु, यसो माथि जङ्गलतिर लान्छ होला, त्यहाँ लगेको अलिअलि खिच्छु है। नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारमा। आज चाहिँ माथि त्यो मैले मिलनसार मामाको भने नि, उहाँको चाहिँ आज पार्थिव शरीरलाई दाह संस्कार गर्ने दिन, जङ्गल लाने दिन है। त्यसले गर्दा आज चाहिँ यो दोस्रो दिनको भिडियो हजुर समक्ष फेरि प्रस्तुत गर्दैछु। अनि यहाँ कतिजनाले अब मेरो यो भिडियो हेरेर कतिलाई चित्त नबुझ्ला, त्यो चितामा आगो लाउँदै गरेकोहरू होइन, त्यस्तोहरू कतिले हेर्नु सक्दैन, मन कमलो हुनेहरू कतिलाई कतिलाई है। र त्यस्तोहरूलाई चाहिँ तपाईँहरूलाई कुनै म यो भिडियोबाट चाहिँ तपाईँहरूलाई कुनै खेद मतलब चोटहरू पर्यो, तपाईँहरूलाई आत्मामा ठेस लाग्यो भने चाहिँ क्षमा चाहन्छु। र अब म चाहिँ निस्केको हजुरहरू, यस्तै छ। अब मर्ने रहर कसैलाई हुँदैन है, तर के गर्नु, ढिलो छिटो जानैपर्छ। आएपछि गएपछि त फेरि कोही फर्किँदैन नि। फेरि ऊ माथि राम्रो छ क्या जग्गाहरू, ठाउँहरू है, कोही फर्किँदैन त। ए बोरिङ भयो, मन परेन भनेर फर्केर आउने कोही छैन। गएको गएकै छ, फर्केर आउँदैन। ल है हजुरहरू, ल। चिया बाँड्नेलाई निकालौँ न, चिया बाँड्नेलाई निकालौँ न अब।
त्यो छोरा आएको थियो, को आएको थियो?
मेरो दर्शकवृन्द, एउटा अनौठो कुरा देखाउनु पर्यो यहाँनिर क्या, अनौठो प्रेम कथा रहेछ यहाँनिर क्या, एकदमै अनौठो प्रेम कथा। हेर्नुहोस् न, यो भालेसँग चाहिँ यो हाँस डुल्दो रहेछ हो। अब यो भाले हराएको थियो, यो हाँसले खोजेको कराएको कराएकै कराएको कराएकै क्या। अनि यो दुईजना खुब मिल्दो रहेछ, दुईजनाको डिप लभ रहेछ है। ऊ हेर्नुहोस् त, सबलाई थाहा रहेछ यहाँकोहरूलाई बिचरा। यो भाले कतै गयो भने हाँसले बोलाएको बोलाएकै, खोजेको खोजेको गर्दो रहेछ। यो हाँस अरू हाँससँग हिँड्दैन रहेछ। ल, यस्तो हुन्छ पशु पक्षीमा पनि। अब बिस्तार बिस्तार समय पनि अगाडि बढ्दै गयो। अनि हाम्रो प्यारो माइला मामाको पार्थिव शरीर निकाल्ने पनि अब बिस्तारै समय नजिक नजिक आउँदैछ। र गाडीमा आएर यहाँ चाहिँ अहिले गाडीलाई त्यो खदाले सिँगो पटार गरिँदैछ। लास बोक्ने गाडी हो यो चाहिँ। यो सबै जाति र धर्ममा चाहिँ आफ्नो बुहारीले चाहिँ एउटा भूमिका निभाउनु पर्ने रहेछ। अनि यहाँ अब यहाँ छ चेयरहरू यहाँ राख्छ, यहाँनिर सफा शुद्ध गोबरले लिपेर चाहिँ अब डेड बडीलाई चाहिँ त्यहाँमाथि ल्याएर दस्तुरहरू, अब उहाँहरू खस हितकारीहरू हुनुहुन्छ, उहाँहरूको दस्तुर गर्नु लागि चाहिँ यहाँनिर अब चेयरहरू रेडी गरेर सायद यहाँ माथि चाहिँ डेड बडी राख्छ होला है।
अनि त्यहाँ भुइँमा चाहिँ अहिले गोबरले लिप्यो एउटा जस्तो।
अफिसले गाडी कहाँ राख्यो?
झन्डै झार्यो, झन्डै झार्यो।
रेडी छ त्यहाँ बाँधेको
ल दर्शकवृन्दहरू, बिचरा हाम्रो आदरणीय प्यारो मामा सबैको उहाँको पार्थ शरीरलाई चाहिँ अब जङ्गलतर्फ लानु त के अब सुरु भइसक्यो। अनि हामीहरू पनि, म पनि यहाँ मेरो साथी भनौँ कि भाइ भनौँ, मेरो यहाँ दिवस मनाङ्गेसँग चाहिँ अब म पनि जाँदैछु जङ्गलतर्फ है। र अब एकैछिन म तपाईँहरूलाई बाटोतिर त के देखाउनु, सिधै म जङ्गलमा तपाईँहरूलाई भेट्नेछु। ल, यहाँ लास जलाउने ठाउँ के भन्छ, दाह संस्कार गर्ने ठाउँमा आइसक्यौँ। र यहाँदेखि चाहिँ तपाईँहरूलाई यहाँ यसो ओह्रालो देखाउँछु। यहाँनिर चाहिँ सबै अघि गाउँको दाजुभाइहरू आएर चिताहरू बनाउनु सकेछ, रेडी भएछ। हामी चाहिँ अलिकति सर्टकट झर्दैछु, किन त्यो डेड बडी ल्याउँदै गर्दा चाहिँ यसो खिचौँ भनेर। यहाँनिर चाहिँ यसो सफा सफा धुइँदै गरेर।
त्यो अब त्यो फाइटको त्यो डनहरू देखाएर त्यो एउटा उयो थियो नि, राजेश खन्नाको के अरे त्यो राजेश खन्ना।
Morning morning. Praveen कता आइपुग्नु भयो?
म अघि आएको बेला।
हो र? ए।
छैन रहेछ हौ, रिसाएर पिक्चर
अहिले यहाँबाट आउँछ परबाट, पर गाडीहरू के बडी त ल्याइसक्यो, अब गाडीहरू भर्खर उतार्दै होला है। अनि यो ठाउँको चाहिँ यहाँनिर दाह संस्कार चाहिँ यहाँनिर गर्छ। प्राय प्राय मलामीहरू पनि फर्किसक्यो। अब हामी चाहिँ छेउछेउको भएर यसो बसिदिएको र म पनि बिस्तारै हिँडेर जानु पऱ्यो घरमा भनेर चाहिँ निक्लिँदैछु। बिस्तारै जान्छु जङ्गल बाटो, यो सडकबाट जङ्गल। अब कोही कता जाने कोही कता जाने हुन्छ। अब जान्छ है भने त बस्नुहोस् न बस्नुहोस् भन्छ कि, त्यसले गर्दाखेरि बिस्तारै लाग्नु पऱ्यो। ल है, अब सटक्कै सटक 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 गरेर पर पुगेपछि चाहिँ त्यहाँनिर एउटा अचम्मको पत्थरको एउटा मूर्ति जस्तो देखिन्छ, त्यहाँ देखाउँछु। त्यहाँ सट्ट ओह्रालो झर्छु, साह्रै सर्टकट, सडकै सडक पनि हिँड्दिनँ। अब त्यहाँदेखि चाहिँ चोर बाटो छ, त्यहाँदेखि चाहिँ ठक्कै हिँड्दै गएपछि तल घरहरू भेट्छ। त्यहाँदेखि चाहिँ नेट पनि पाउँछ होला, त्यो घरमा फोन गर्नु पऱ्यो, पानी तताइदिइ नै राख्नु है नुहाउँछु भनेर। यता त लाग्दैन रहेछ नेटहरू, केही लाग्दैन रहेछ। मैले तपाईँलाई देखाएको चाहिँ हेर्नुहोस् न, यो ढुङ्गा चाहिँ झन्डै झन्डै हात्तीको जस्तो लाग्छ। तपाईँलाई के सोधौँ भनेर त म आफै पहिला मुख खोलिहालेँ, हात्ती जस्तो देख्छ हेर्नु न। सबै यहाँ त्यही हात्ती ढुङ्गा भन्छ अन्त क्या मान्छेहरूले यहाँ। यो चाहिँ खास पुजेको होइन, यो सरस्वती पूजाहरू पुजिसकेपछि यहाँनिर चाहिँ अब सेलाउनु ल्याउँछ नि त यहाँ। अन्त यहाँनिर चाहिँ यसरी यहाँनिर यसरी सबै उनीहरूको नि यहाँ सेलाइदिएको रहेछ। विशेष कुरो ढुङ्गाको चाहिँ उ त्यो सुँड जस्तो हात्ती जस्तो छ क्या, टाढो हेर्दाखेरि नि कान जस्तो पनि छ है सानो। अनि यो हात्ती। म चाहिँ अब मलामीबाट फर्केको अवस्था यो चाहिँ। अहिले चाहिँ म चाहिँ यो सर्टकट यो जङ्गलको बाटोबाट छिर्दैछु। हुनु त अब अरू साथीभाइहरू गाउँकोहरू सबै माथि नै छ कि, नजिककोहरू जति। अब फेरि गयो ल भन्यो भने बसौँ बसौँ भन्छ नि त, बस्नुहोस् है सँगै जाउँ भन्छ। अब कति बस्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ होइन चुप्पो लाएर चाहिँ त्यहाँ धेरै नै अब लास जलिसक्यो र अब सक्नु सक्नु आँटेको थियो, त्यसले गर्दा म चाहिँ त्यहाँ निक्लेको। अनि अब यहाँ बसिरहेर के काम अब छैन त्यहाँ गर्दाखेरि, त्यसले गर्दा चाहिँ यो बाटो चाहिँ फेरि पशुहरू भेट्छ, चितुवाहरू, मृगहरू, बँदेलहरू हो। त्यसो भेट्छ कि भनेर यसो आफू पनि हिँडेको नि, देखा पर्छ कि भनेर, तर के देख्थ्यो होला यति बेला है। र अब यो जाँदैछु, कहाँ आइपुग्यो भन्दा निकै तल आएपछि यो झारहरू मान्छेले यो डेकोरेसनमा चलाउने झार, यो के भन्छ, एस्पारागस कि के भन्छ यो। र अब के भन्नु र, अब यति नै हो। मान्छे अब ढिलो छिटो जानै पर्छ, मृत्यु हुनै पर्यो। यति नै मामाको आत्माले, मृतकको आत्माले वैकुण्ठ बास होस्, आत्माले शान्ति पाओस्, मुक्ति पाओस् है भन्दै अब के भन्नु, सबै हो। हामी पनि अब कुन दिन जान्छौँ, भरे भोलि भन्दै दिन बितेको उमेर बितेको थाहा हुँदैन। र बाँचिन्जेल चाहिँ राम्रो काम गरौँ, सबैसँग हाँसखेल गरौँ, बोलीचाली गरौँ, घमण्डहरू नगरौँ है, के कुरोमा पनि तुजुकहरू नगरौँ। भरे बेलुका सुतेर भोलि बिहान उठिन्छ कि उठिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ बिहाको जन्तीभन्दा मर्दाको मलामी धेरै होस्। यो उयो गनाउँदैछ यतातिर पशुहरूको मुतहरू। र अब यतो भन्छ तपाईँहरू चाहिँ अब के भन्नु, बेसी लामो भनिरहनु। अब फोन पनि गरेँ घरमा, पानी तताइदिइराख है भनेर। माथिबाट चाहिँ भेट्दो रहेछ नेट, ट्राई गरेको थिएँ, लाग्यो हो। अनि त्यहाँबाट चाहिँ फोन गरेँ, पानी तताइदिइराख है भनेर। यस्तो छ, धुप्पी धुप्पी धुप्पीहरू छ हेर्नुहोस्। र अब के भयो, कसो भयो यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो है? अब के गर्नु, अब गाउँघरमा घटेको घटनाहरू मैले अब यसो क्याप्चर त गर्नु पऱ्यो, देखाउनु पऱ्यो। अब भनौँ भने त मेरो भिडियो त गाउँकोहरूले हेर्दैन पनि, अब कतिलाई थाहा पनि छ कि छैन कुनि, बेसी फेमस भएर होला मेरो नाम पनि चिन्दैन, च्यानलको नाम पनि थाहा छैन होला, के थाहा होला, हेर्दैन पनि होला। क्याप्चर गरेछ भने पछि कसैले न कसैले त हेर्ला नि त यो मेरो भिडियोहरू। ए अन्त गाउँघरको मान्छेहरू अब हेर त्यति बेला त्यो मान्छे थियो रहेछ, आएको थियो रहेछ, त्यहाँ थियो रहेछ त्यो मान्छे, भाइ त्यो बहिनीहरू दिदीभाइहरू आएको थियो रहेछ है भन्ने हुन्छ। कसै कसैले चाहिँ अब सबैले हेर्दैन होइन, हेर्छ सबैले, हेर्दैन भनेको छैन, हेर्छ गाउँको पनि कतिजनाले होइन, उनीहरूले पनि हेरोस् न, उनीहरू पनि निस्केको हुन्छ होइन मेरो भिडियोमा। र स्याँ स्याँ भयो, अब बेसी नबोलौँ। र आजलाई अब कस्तो लाग्यो, यदि भिडियो मेरो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि नयाँ जतिलाई चाहिँ पनि सपोर्ट गर्नुभएको छैन भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् है ल हजुरहरू। आजलाई अब यो जङ्गलबाटै अब मेरो भिडियो एन्ड गर्नु पऱ्यो। हवस्, गोर्खे सलाम।